टङ्गला धान बुझे। सुक्खा धान हो क्या नि ड्याडी यो। सुक्खा दुई यता त भन्छ नि त्यो धान।
धानबारी कस्तो गजब देखिन्छ यहाँबाट हेर्नु नि।
राम्रो निकाल्छ।
यस्तो दामी त्यही दादाले मोबाइल यही मागेको कारण त्यही त
दादाले राम्रो निकाल्थ्यो पहिला। त्यहाँबाट फुट्यो खाने। प्लास्टिक खसे फुट्या छ।
हाम्रो धान खेती यस्तो छ।
के? त्योभन्दा त्यो रहेछ यो नि अलि अलि एआईसँग त्यो भयो क्या।
ल अगाडि।
ए यसले त पुरै भनिन्छ यो भयो नि ग्रास भनेर यो ल्याइदिन्छ।
धान खेती तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 1 मा स्थित हाम्रो यो धान खेती यस्तो छ। हाम्रो यो धान खेती देख्नुहोस्।
काट्यो के भन्ने
त्यही त के
पल्लो भई काटेको छैन।
हरियो वन नेपालको धान भने चाहिँ टक्क परेको धान। अब पानीले काट्न दिइरहेको छैन, अब पानी फाट्यो लगत्तै काट्नुहुन्छ। अब हेर्नुहोस् धान यस्तो छ, धान खेतीहरू यस प्रकारको छन्। म पनि छु आफ्नै खेततिर यसो हेरिरहेको छु। खेततिर धानलाई यसो हेर्छु, धानलाई आफ्नो खेतीपातीमा रमाउँदै विदेशी यात्रा समाप्त गरेर आफ्नो देशमा रमाउने कोसिस गरिरहेको छु। साँझको ऊ भएर राम्रो आएको छ क्या अहिले, राम्रो छ क्या ऊ, कस्तो दामी देखिन्छ। ओ
हल्का हरियो छ, मैले मल ज्यादा हालिदिएको छु।
तैँले मल धेरै हालेछस् क्या हो क्या?
एक ठाउँ बढी हालेको छु, हरियो छ। बाह्र पाइहाल्छ।
हिमाली पाखा अलिकति त्यो मल बढी हालेछस् तैँले, त्यो हेर्नु ऊ त्यो उभा।
किन? हरियो पाइहाल्छ ड्याडी,
अँ पाइरहेको छ धान त काट्ने भइरहेको छ। यो पानीले गर्दा अलिकति डिस्टर्ब गर्यो। अब हिजोसम्म पानी पऱ्यो। ओहो यस्तो धुम छ, कस्तो फलिरहेको छ धान त नि।
ढल्न लागेको छ, बाक्लो भए ढलाइदिन्छ नि। लगाएको कसले त अहिले?
अनि कान्छोले अहिले राम्रै काम गरेछ, खेतीपाती राम्रै गरेछ कान्छो छोराले।
मैले लगाएँ भने फेरि लगाएको कसले त अनि?
यस्तो धान फलेको छ।
पानी पनि यसले मलाई पुरा डमके भएर गयो। म पानी थियो कतिसम्म भने फाल्नु मारेको
धान राम्रो रहेछ, खुसी लाग्दो बनाएछौ, ठिक छ, यति गर्नु राम्रो हो, आफ्नो खाने चिजलाई गर्नुपर्छ। तिनीहरूको धेरै फलेको छ कि नि, टन्न फलेको छ। यिनीहरूको त यति राम्रो राम्रो बाला छ नि त, बाला पनि।
सेम धान जस्तो मान्छे होइन।
अनि मान्छे यहाँ अहिले तैँले मोल बढी हाल्दैछस् क्या, त्यसले गर्दा अलिक जले जस्तो मान्यो। यहाँ त्यो बच्या मल होला भएर हालिदिएस् तैँले, गजब भएछ कि धान त।
त्यही
ठिक छ, ठिक छ, धान ठिक छ, चित्त बुझ्दो छ।
यो अहिले त मैले हेर्नु अलि होचो भएर झार भार जति त्यो थियो नि सबै यसमा कोचिदिएँ। अलि अलि अग्लो भइरहेको थियो, अनि सबै तल निस्किन्थ्यो पहिला।
यो गरामा मल बढी पऱ्यो क्या। हेर्नु यो कालो देखिरहेको छ नि, हेर त त्यो कालो पोलो बस्यो त्यहाँनिर, त्यसले त धान बिगार्थ्यो नि, त्यसलाई अस्ति नै आइकन निकाल्नु पर्ने हो।
अँ पोलो बस्यो कति छ ठाउँ ठाउँमा हस्मी काट्ने भइरहेको त्यो
त्यहाँ के भएको छ, थाउले बसिरहेको
त्यो मुसा
थियो मुसाले। त्यो फरेट भन्ने दबाई हालिदिए होइन, हालिदिनु पर्छ क्या, मुसाले तहस नहस गर्छ। कौचो फल्याएको छ धान त। ओहो हो त धान
अस्ति थिएन क्या यस्तो पोलो लाग्यो ड्याडी, काट्ने भइरहेको पोलो लाग्यो।
काट्ने भइसकेको छ। ठिक छ, दामी दामी। ल चित्त बुझ्दो गराएको छ खेती अहिले कान्छोले।
राम्रो गर्छ। तर यो किन किन यस्तो यस्तो बालो निक्लेछ अरे हेर्दा।
यो रोग लाग्यो, सबैको यस्तै छ क्या समस्या।
धान हाम्रो अग्लो छ अरूको भन्दा।
धन्न ढलेन धान।
धान ढल्या रहेछ, ढल्या झन् काट्नु त गाह्रो हुन्थ्यो। हिजो अस्तिको पानीले कतिको ढल्या
कुहिएर पलाउँथ्यो।
अनि
हामीभन्दा पछि लगा नि प्रेमले काटिलेछन्।
कति अग्लो रहेछ कि धान पनि। यो अघि यो ठरुवा पनि धान आउँथ्यो नि, त्यस्तै त्यस्तै रहेछ क्या। झन् यो गराउँ त योभन्दा पनि बढी रहेछ त सरले। हेर्दै यहाँ। ओहो, यो बिचबिचमा यो हरियो हरियो देखिरहेको नि त त्यहाँनिर, यो के भएको थियो?
रोग लाग्यो हरियो हरियो नपाक्या।
नपाक्या?
यिनी त पछि काम लाग्छ बान्ने, पुला बान्ने काम लाग्छ।
पुला बान्ने ए हरियो नि। यो कोही कोही यस्तो भएछ कि।
रोग लाग्यो।
ठिक छ, धान राख्नुपर्छ।
अहिले चना छरे जागेको थिएन।
जागेको छ?
कोही जागेको थियो, कोही जागेको थिएन।
ए जागेको छ नि त, चना जागिसकेको रहेछन्।
कति जागेको छन्, कति जागेको छैनन्।
जागिसकेको छन्। झन् पानी पर्दैन त झन् मोलै बनाइदियो। यी जागिसकेका छन्, चना पनि जागिसकेका छन्, कोही जागिसकेका छन्। अब जाउँ हिँड। त्यो एउटा कम छ भने के कम होला, बराबर छ नि।
त्यही त, बराबर त छ नि। मम्मी पनि त्यो भन्छ, कपिल अघि बढी रहेछ हाम्रो।
भनेपछि यहाँ धेरै फलेको छ पनि।
माथि मुली गर्दा अलि बिग्रिएको।
जाउँ फेरि। ल let's go in the row. डाँडा काखा पोखरामा। मम्मीले हेर्छ। अब जाने काट्ने आज एक दुई दिन पछाडि काट्दा पनि फरक पर्ने हुन्छ, खासै आत्तिनु पर्ने आवश्यक छैन धानलाई अझै पनि। पानी पानीले बास त्यही हो।
असिना नपऱ्यो भने
यो अलिकति कालो ऊ भएको लागेको छ, कालो पोते क्या। यो कालोले अलिकति खराब गर्ने गरिरहेको छ कता कता धान। र धान एकदम राम्रो फलेको छ, चित्त बुझ्दो छ धान। ल जाऊँ।